नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। अहिले दुईवटा विषयले मुलुकको राजनीति तातेको छ, विशेष गरेर सीके राउतसँग भएको सम्झौता र नेत्र विक्रम चन्द विप्लव समूहलाई लगाएको प्रतिबन्ध। यसले खालि राजनीतिक वृत्त मात्र तातेको होइन, यो राष्ट्रिय बहसकै विषय बनेको छ। यस अर्थमा कि यो राजनीतिक खिचातानी या जोड घटाउको विषय मात्रै नभएर यो राष्ट्रिय सुरक्षासँग पनि जोडिएको छ। यसले द्वन्द्व निम्त्याउने हो कि भन्ने किसिमको आशंका पनि गरिएको छ। त्यसो त सरकारले द्वन्द्वलाई न्यूनीकरण गर्नकै लागि यो पहल गरेको हुनसक्छ, तर यसका साइड इफेक्टहरू के के हुन सक्छन्, यसको गहिरो विश्लेषण गर्न जरुरी छ। आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, विश्लेषण गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ द्वन्द्व तथा सुरक्षा विश्लेषक डाक्टर उमेश भट्टराई। स्वागत छ यहाँलाई।
Thank you.
हजुर, यो अहिले पछिल्लो दुईवटा घटना छन् नि, जुन मैले अहिले भूमिकामा भने, सीके राउतसँग भएको सम्झौता जुन झट्ट हेर्दाखेरि सकारात्मक पनि छ, एउटा चाहिँ मूलधारमा ल्याउनु, एउटा विद्रोहीलाई मूलधारमा ल्याउनु भनेको त राम्रै विषय हो, तर यसका अब साइड इफेक्टहरू हुन सक्छन् या अब आतङ्क भयो, चन्दा जस्ता कुराहरू चाहिँ तीव्र भयो, यसलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर सरकारले जुन निर्णय गर्यो त्यो पनि अब प्रशासनिक हिसाबले हेर्दाखेरि अब त्यो ठिक होला कि बेठिक होला त्यो अर्को पाटो हो, तर साइड इफेक्ट के के हुन सक्छन्, यसले सुरक्षा र यो द्वन्द्वको अवस्थालाई के गर्ला, यो एउटा मुख्य चासोको विषय छ। यो विषयमा जान्न चाहे सुरुमा, त्यसपछि हामी अगाडि बढ्छौँ।
अब यसमा चाहिँ नि के भने पहिला सीके राउतकै कुरा गरौँ हैन। जुन किसिमले सीके राउतसँग सरकारको सम्झौता भयो त्यो चाहिँ नि स्वागत योग्य नै रह्यो, त्यसमा कुनै शङ्का छैन। किनभने एउटा पृथकतावादी आन्दोलन चलाइरहेको र त्यसको एजेन्डा बोकेर हिँडेको समूहलाई मेन स्ट्रिममा लिएर आउनु, राजनैतिक मूलधारमा लिएर आउनु, त्यो चाहिँ नि आफैमा एउटा एकदमै सकारात्मक कदम हो। तर त्यसको मसी नसुक्दै, सम्झौताको मसी नसुक्दै जुन किसिमले सीके राउत समूहले जनकपुरमा प्रदर्शन गर्यो र जुन किसिमको स्टेटमेन्ट, हुन त त्यही नै प्रेस कन्फरेन्समै सीके राउतले चाहिँ नि हामी जनमत सङ्ग्रहको लागि सरकार तयार भएको छ भन्ने मेसेज दिनुभयो, उहाँले ट्विट पनि गर्नुभयो हैन। अब त्यसले गर्दाखेरि के भने यहाँ चाहिँ नि के भने नियतमा खोट चाहिँ नि स्पष्ट देखिन्छ र यसरी नियतमा खोट छ भने र भित्री आशय अरू केही छ भनेदेखि डेफिनेटली यसले भविष्यमा हामीलाई राम्रो गर्दैन।
राष्ट्रिय अखण्डता या सुरक्षाको सन्दर्भमा सीके राउत समूह त्यति ठुलो चुनौती थियो कि थिएन, जुन हिसाबले, जुन स्केलमा हैन, जुन फराकिलो दायरामा सम्झौता गरिएको जस्तो गरियो नि, जुन महत्त्व दिएको जस्तो भयो नि, त्यो स्तरको सुरक्षा खतरा थियो कि थिएन सीके राउत समूहबाट?
होइन। अब विचार त प्रस्फुरण भइसकेको थियो होइन। एक किसिमको मधेसमा चाहिँ नि पृथकतावादी विचारहरू पहिले पनि आएको हो र अहिले पनि आइरहेको थियो र त्यसलाई चाहिँ नि उहाँले अलिकति मलजल गर्नुभयो होइन, र त्यो विचार त छँदै थियो। अब त्यतिको भरमै चाहिँ नि के भने सीके राउत एकदमै ठुलो थ्रेट हो पनि भन्न मिल्दैन थियो, किनभने विचार त आउँछ नै, यो प्रजातन्त्र हो, कस कसले के के सोध्छन् भन्ने कुरो आफैमा गौण विषय हो। तर कुरो के आउँछ त भन्दाखेरि उसले भविष्यमा कस्तो लाइन लिन सक्छ र यसले मुलुकलाई कतिको चुनौती दिन्छ, त्यसको एनालाइसिस चाहिँ इम्पोर्टेन्ट छ। त्यसको निम्ति के भने डेफिनेटली सीके राउत थ्रेटै होइन भन्न मिल्दैन र यसलाई चाहिँ नि के भने समाधान गर्नु सरकारले चालेको कदम एकदमै ठिक थियो। तर मुख्य यहाँनिर समस्या के आउँछ भन्दाखेरि सीके राउत त्यसको निम्ति आफ्नो ग्रुप, समूह र सबैको चाहिँ नि सल्लाह लिएर आएको थियो कि थिएन, अथवा व्यक्ति विशेषलाई को चाहनामा मात्रै त्यो भएको थियो कि भन्ने कुरो चाहिँ नि अहिले जनमानसमा उब्जिरहेछ। यो कसरी भन्दाखेरि पहिला त उसको कार्यकारिणी अथवा चाहिँ नि पोलिट ब्युरो अथवा कुनै समूह होला, त्यो समूहसँग उसले चाहिँ नि डिस्कसन गरेर त्यहाँबाट सहमति लिएर अनि सरकारसँग सम्झौता गर्न आएको भएदेखि त्यो बढी चाहिँ नि सान्दर्भिक हुन्थ्यो। र जुन
स्वयं द्वन्द्वलाई हाँकेर पुष्पकमल दाहाल प्रचण्ड जसरी शान्ति प्रक्रियामा आउनुभयो नि, उहाँले नै के प्रतिक्रिया दिनुभएको छ भने अब कार्यकर्तालाई सम्झाउन बाँकी होला अथवा सम्झाउन सक्नु भएको छैन होला भन्नुभएको थियो नि। त्यो भनेको द्वन्द्वको अथवा वैचारिक होस् या एउटा सामरिक द्वन्द्वको धङधङी रहिरहन्छ, जुन हिजो तत्कालीन माओवादीमा पनि देखिएको थियो केही समयमा, अहिले द्वन्द्वमा फेरि फर्केला कि भोलि नै फर्केला कि जस्तो देखिएको थियो नि। त्यो अलिकति शङ्का अथवा भनिन्छ नि एउटा शङ्काको सुविधा दिने ठाउँ छ कि छैन सिके राउत समूहलाई?
अब कार्यकर्ता भने एउटा पक्ष हो, तर यहाँ त के देखियो भने सम्झौता भएको छैन, तिनै प्रेस कन्फरेन्समा सरकार चाहिँ नि जनमत सङ्ग्रहको लागि तयार भयो भनेर उहाँले बोलिदिनु भयो, अनि अर्को चाहिँ नि ट्विट गर्नुभयो, अनि भोलिपल्ट जनकपुर जाँदाखेरि जनकपुरमा त्यत्रो मास चाहिँ नि ब्यानरसहित आउँदाखेरि त्यसमा उहाँ समावेश हुनुभयो होइन। अब त्यो हुनुको मतलब के भने उहाँ त त्यो एजेन्डा छोड्नु भएको रहेछ होइन। कार्यकर्तालाई सम्झाउनु भनेको त्यो अर्को पक्ष हो, त्यो हुन्छ नै, तर यहाँ त के भने आफ्नै समूहलाई पनि फेदमा राखेको देखिएन।
उसो भए सिके राउत समूह साँच्चै भौगोलिक अखण्डता, सार्वभौम सत्ता र नेपाली राष्ट्रियतालाई स्वीकारेर आएका हुन् कि अथवा रणनीतिक चालबाजी मात्रै हो यो?
अब अहिले हेर्दाखेरि रणनैतिक चालबाज जस्तो देखिन्छ, तर भोलिका दिनहरूमा उहाँ साँच्चैको सच्चिएको त्यस्तो किसिमको उहाँको क्रियाकलापबाट देखियो भने डेफिनेटली हामीले त्यसलाई राम्रो कदम मान्नुपर्छ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ नि के भने उनीहरूमा त्यो किसिमको दम्ब र त्यो किसिमको सोच गइसकेको जस्तो देखिँदैन। त्यो चाहिँ नि सरकारले राम्ररी बुझेर र अलिक परिपक्व ढङ्गले अगाडि बढेको भए बेटर हुन्थ्यो। अब हुन त उहाँहरूले योभन्दा अगाडि जुन किसिमले मुभ गर्नुभयो होला होइन, जेलमा गएर कतिचोटि उहाँसँग नेगोसिएसनहरू भयो होला, तर नेगोसिएसनमा यस्तो किसिमको कुरा आउँछ भन्ने कुरो पहिले अन्दाज गर्नुपर्छ र यसलाई कसरी न्यूनीकरण गर्ने भनेर त्यसको चाहिँ नि काम कारबाहीहरू पहिले नै हुनुपर्थ्यो। त्यसको निम्ति उहाँको पोलिट ब्युरोसँग पनि कुरा गर्नुपर्ने, हुन त सेक्युरिटी मतलब सेक्रेसी राख्नुपर्ने एउटा बाध्यता त आफ्नो ठाउँमा होला, तर भए पनि त्यसको लिगल इम्प्लिकेसन्सहरू के के आउँछन् त्यो चाहिँ नि that is very important. र अहिले त्यही कुरो अहिले आइरहेछ जनमानसमा।
अनि यो अहिले विप्लव समूहलाई जुन किसिमले प्रतिबन्ध लगाइयो नि, यसले सुरक्षाको व्यवस्थापन या सम्भावित द्वन्द्वको व्यवस्थापन गर्न सहयोग गर्यो कि अथवा त्यसलाई अलिकति आगो झुस्यो भन्छौँ नि हामी?
अब यसलाई म के भन्छु भन्दाखेरि विप्लव समूह भनेको एउटा फ्याक्सन हो, माओवादीबाट टुक्रिएर गएको, जो चाहिँ नि माओवादीको मेन लाइनसँग डिससेटिस्फाइड थियो, असन्तुष्ट थियो र उसले चाहिँ नि त्यो उनीहरूले खोजेको मागहरू पुरा भएको थिएन भनेर चाहिँ नि गएको समूह हो होइन। अब त्यो समूह चाहिँ नि के भने सानै रूपमा थियो। अब यसलाई चाहिँ नि बिस्तारै गएर अलिअलि गर्दै माओवादीकै पहिलेको लाइनमा जुन बम ब्लास्टहरू गर्ने, चन्दाहरू माग्ने, चन्दाहरूमा दिएन भनेदेखि भौतिक कारवाहीसम्म गर्ने, त्यस्तो किसिमको लाइन यसले लिन थाल्यो र पछिल्लो समयमा यो चाहिँ नि अलिकति उद्दण्ड भएर प्रस्तुत भएको चाहिँ नि स्पष्ट देखिन्छ। अब केही सरकारको पनि गल्तीहरू छ, जस्तो एनसेलको केसमा करको विषयमा जुन किसिमले चाहिँ नि 10 अरब नेकपालाई बुझाएको मैले उस चुनावको बेलामा म सरकारलाई बुझाउँदिनँ भन्ने किसिमको त्यस्तो किसिमको यदि भनाइ हो भने त्यो एनसेलको गलत हो, तर त्यो लाइनमा सरकारले नै कारवाही गर्ने हो, किनभने अरू कसैले कारवाही गर्न मिल्दैन। अब चन्द समूहले चाहिँ नि त्यसरी बम ब्लास्ट गर्नु, सिरिजमा चाहिँ नि के भने त्यो उनीहरूको टावरमा विस्फोटन गराउनु यो गलत हो। र के भने हुँदा हुँदा अब यो आँगन जस्तो चाहिँ नि साधारण एउटा स्विट सपमा त्यहाँ चाहिँ नि बम पड्काउने गर्नु, जथाभावी बम राख्नु, यो चाहिँ नि विप्लव समूहले गरेको हो भने यो चाहिँ नि प्योरली अपराधिक हो र अपराधिक मात्रै होइन, यो त आतङ्ककारी गतिविधि नै हो।
यो 52 सालको अवस्था हो कि होइन? अहिले 52 साल दोहोरिँदैछ अथवा त्यति बेलाको जस्तो मनोविज्ञान अहिले देखिन्छ कि देखिँदैन?
त्यो अवस्था म देख्दिनँ, त्यो बेला जस्तो देखिँदैन। किन भन्दाखेरि अहिले रूपान्तरण भइसक्यो, राज्य व्यवस्था नै रूपान्तरण भइसक्यो
होइन, 52 सालमा पनि भन्न त हामी त्यसै भन्थ्यौँ नि, भर्खरै प्रजातन्त्र आएको थियो, पञ्चायतको अन्त्य हुँदै अब त परिवर्तन भइसक्यो भनेर त त्यति बेला पनि हामीले भनेकै हो।
होइन। अब यो सरकारको कमी कमजोरी हुँदै गएपछि यस्ता तत्त्वहरूले खेल्ने डेफिनेटली खेल्छन् होइन। अब त्यति बेला चाहिँ नि 52 सालमा राज्य व्यवस्था नै के भने एउटा राज संस्थाबाट संवैधानिक राजतन्त्रबाट ट्रान्सफर्म हुने थियो र अब अहिले चाहिँ नि के भने पिपुलहरूको एसपिरेसनहरू धेरै हदसम्म पुरा पनि भएको छ र पुरा पनि भएको छैन होइन। अब यसलाई चाहिँ नि कसरी हेर्ने भन्ने कुरो हामीमै भर पर्ने कुरो हो। र मुख्य कुरो के भन्दाखेरि त्यति बेलाको स्थितिमा चाहिँ नि जनताको एजेन्डा भनेर अगाडि आएको देखिन्थ्यो, अनि त्यसलाई जनताले सपोर्ट पनि गर्थे र देशव्यापी रूपबाट त्यसको समर्थन पनि भयो। त्यही कारणले 62-63 को आन्दोलन भयो। हुन त विद्रोहबाट यो ट्रान्जिसन भएको होइन, ट्रान्जिसन आन्दोलनबाट भएको। त्यो कुरो चाहिँ माओवादीले बुझ्नु पनि पर्छ। उनीहरूले बुझ्न नचाहँदाखेरि यो समस्याको जडहरू आउन सक्छन्। उनीहरूमा के छ भने यो हामीले परिवर्तन गराएको भन्ने एक किसिमको छ, तर त्यसमा त्यो सात दल नमिसिएको भए र जुन किसिमले आन्दोलन नभएको भए पुरानो राज्य सत्ताले त्यति सजिलोसँग दिँदैन थियो होइन। अब अहिलेको अवस्था भनेको चाहिँ के भने त्यसरी जनलहर आएको छैन, विप्लवलाई जनताको समर्थन छैन। किन छैन भन्दाखेरि उसले जनताको एजेन्डा लिएर साँच्चैको अगाडि बढेको देखिँदैन। केही हदसम्म जनताको एजेन्डाहरू फुलफिल नभएका पनि छन् अहिलेको अवस्थामा है। जस्तो अब भनौँ न धेरै कुराहरू छ जुन अहिले हामी छोटो समयमा कुरा गर्न सक्दैनौँ। जस्तो अब यो निर्वाचनकै प्रक्रियाको सम्बन्धमा हाम्रो रिजर्भेसन छ होइन, जुन अहिले सङ्घीयताकै विषयमा चाहिँ रिजर्भेसन छ, धर्मकै विषयमा रिजर्भेसन छ होइन। अब यी कुराहरू इकोनोमिक डेभलपमेन्टमा हामी चाहिँ जुन किसिमले हुनुपर्ने थियो त्यो हुन सकेका छैन होइन। ट्याक्सेसन सिस्टममा हाम्रो रिजर्भेसन छ। There are so many reservations. त्यसले गर्दाखेरि के भने पब्लिकमा डिससेटिस्फ्याक्सन छ, तर इन्सर्जेन्सीको स्टेटमा आइपुग्ने छैन।
यहाँले भने जस्तै जस्तो नेत्रविक्रम चन्द विप्लवलाई जनताको समर्थन छैन भने, जस्तो अब सिके राउतकै जुन अभियान थियो त्यसमा पनि अब उनका केही प्रभाव क्षेत्र या केही सीमित व्यक्ति प्रभावित भयो होला। आम रूपमा हेर्ने भने त तराई मधेसमै पनि राष्ट्रवादी शक्तिहरू धेरै छन्, त्यहाँका मधेसी समुदाय नै पनि राष्ट्रवादी छन्, नेपाललाई माया गर्ने छन्, आफ्नो भूमिलाई माया गर्ने छन्। त यस्ता समूहहरू यदि जनताको समर्थन नहुँदै पनि किन यस्ता अभियानमा लाग्दा रहेछन्? अथवा द्वन्द्व अथवा वैचारिक द्वन्द्व या सामरिक द्वन्द्वलाई नेतृत्व गरेर किन हिँड्दा रहेछन्? यो बार्गेनिङ पोइन्ट बढाउनको लागि हो कि मूलधारमा एउटा चाहिँ भोलिको दिनमा सुरक्षित ठाउँ स्थान बनाउनको लागि हो कि के रहेछ? यो सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि के देखिन्छ अहिलेसम्मको? हामीले त यो यसमा त लामो अनुभव लिइसक्यौँ नि। हिजो जनमोर्चा सानो समूह थियो, त्यो चुनावै मार्फत अब ठुलो भएर आउने कहिले थियो कहिले थियो, द्वन्द्वमा गयो, आज एउटा चाहिँ ठुलो शक्ति भएर आयो, अर्को कम्युनिस्ट घटकसँग मिलेर निकै ठुलो शक्ति भएको छ होइन। यो मूलधारमा सुरक्षित स्थान बनाउने रणनीति अनुसार यसरी आउने हुन् कि अथवा होइन साँच्चै पार लगाउन सकिन्छ भनेर यिनीहरूले सुरु गर्ने हुन्?
अब यिनीहरूको अहिलेसम्मको हेर्दाखेरि त के भने राजनैतिक गेनको निम्ति होइन, मतलब राजनीतिमा एउटा स्थान पाउनको निम्ति गरेको समूहहरू जस्तो देखिन्छ होइन। सिके राउतकै पनि हेर्दाखेरि पहिला त्यत्रो चाहिने पृथकतावादी आन्दोलन सुरु गरेको, अब अहिले आएर सम्झौतामा टुङ्ग्यो होइन। अब सम्झौतामा टुङ्गिनुको अर्थ अब चाहिँ दल दर्ता गर्नेपट्टि भन्ने सोच राखेर हिँडेका छन् उनीहरू। भनेपछि उनीहरूले के भने पब्लिकमा सुरुमै जाँदाखेरि पब्लिकले चिन्दैन होइन, कुनै एजेन्डा लिएर जानुपर्छ, त्यो एजेन्डा स्थापित भयो भने मात्रै अनि पब्लिकले चिन्ने हो। त्यो चिनाउनको निम्ति र आफ्नो नामको निम्ति यिनीहरूले यस्तो किसिमको क्याम्पेनहरू गर्छन् होइन। जस्तो सिके राउतको कुरोमा पनि त्यही देखिन्छ। अब हिजो नै अहिले सोसियल मिडियामा आइरहेछ, सिके राउतभन्दा राजा पपुलर भनेको छ। राजा चाहिँ मधेसतिर अहिले भिजिटमा हुँदाखेरि राजालाई स्वागत गर्ने सिके राउतको भन्दा बढी मान्छेहरू छन्। भनेपछि राजाको पपुल्यारिटी बढिरहेछ भने त there is something. यहाँ चाहिँ के भने अहिलेको नयाँ सत्तामा त्यो किसिमको भिजन भएन, त्यो किसिमको काम गर्ने सक्ने चाहिने शक्ति भएन, अथवा त्यो किसिमको चाहिँ नि इच्छा शक्तिको कुरो त छँदैछ। अर्को कुरो के भन्दाखेरि एउटा विचार भएन होइन, र डेलिभरी पब्लिकलाई त गुड्स डेलिभरी चाहिन्छ, उसले चाहिँ गुड गभर्नेन्स खोज्छ। भनेपछि त्यो गुड गभर्नेन्स दिन नसकेको त्यो अवस्थामा गर्दाखेरि पिपुलले त जहिले पनि अप्सन खोज्छ नि त, योभन्दा कुन राम्रो भनेर खोज्छ। भनेपछि त्यो खोज्ने सिलसिलामा उसले सिके राउतलाई पनि हेरे हुनसक्छ, राजालाई पनि हेरे हुनसक्छ, भोलि अर्को तत्त्व आयो भने अर्को तत्त्वलाई नै हेर्न सक्छ होइन। अब एउटा पक्ष यो छ। अब जस्तो चाहिँ विप्लवको समूह, अब विप्लव समूहलाई हेऱ्यो भनेदेखि सिम्पली के देखिन्छ भन्दाखेरि अब माओवादीमै थियो, माओवादीकै हो होइन। भोलि माओवादी मेन स्ट्रिममा आयो, अहिले चाहिँ नि हुँदा हुँदा नेकपासँग विलय भयो, अब उनीहरू चाहिँ नि एउटा समूह भएर एउटा चाहिँ ठुलो पार्टी, दुई तिहाईको पार्टी भएर गइरहेछन्, त्यसमा उसले स्थान पाएन। र उसका त्यस्ता समूहहरू जसले चाहिँ नि स्थान पाएनन् ती समूह त्यो टोलीमा गएर मिसिए। अब त्यसपछि के भने पिपुललाई दिने उनीहरूको एजेन्डा त छैन, किनभने पिपुलको कन्सर्नहरू चाहिँ नि के भन्दाखेरि केही हदसम्म पुरा भए, केही कम पुरा भएका छैनन्, तर पिपुल are satisfied, people द्वन्द्वमा जान चाहँदैन।
पछि त्यो अवस्थामा अब उसले के गर्छ त भन्दाखेरि उसलाई त सर्भाइभ गर्नु छ। सर्भाइभको निम्ति उसले चाहिँ नि विभिन्न सोर्सहरू हेर्न थाल्छ, चन्दाहरू हेर्न थाल्छ। अनि चन्दा त त्यति सजिलोसँग दिँदैन मान्छेले। के को निम्ति दिने चन्दा? राज्यलाई चन्दा दिने अथवा राज्यलाई चन्दा दिने भनेको कर तिर्ने हो। राज्यलाई कर तिर्ने पनि त्यति बेला तिर्छ जब उसले त्यसको रिटर्न पाउँछ। राज्यले चाहिँ नि किन दिन्छ?
अनि रिटर्नै नपाउने चन्दा त किन दिन्छ र, होइन?
दिँदैन। अहिले करको विषयमा द्वन्द्व भइरहेको कुरै त्यही हो। भनेपछि अब विप्लव समूहले त्यो चन्दा नपाएपछि उसले एनसेल जस्तो यिनीहरूसँग चाहिँ नि खोज्नु, ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूसँग खोज्नु, त्यो चाहिँ नि उसको नजरले स्वाभाविक हो,
त्यो बार्गेनिङ थियो आर्थिक उपार्जनको।
बार्गेनिङ हो। त्यो दिएन, डेफिनेटली दिएन होला एनसेलले। नदिएपछि उसले चाहिँ नि एनसेलको सिरिज अफ बम ब्लास्टहरू गर्यो, which is not acceptable. तर जुन किसिमले राज्यलाई कर तिरेको छैन भन्ने कुरा आउँछ नि, जसरी उसले कमाएको सर्टेन पर्सेन्ट चाहिँ नि बोकेर हिँड्यो, क्यापिटल गेन ट्याक्स पनि सरकारलाई तिरेन, पछि त्यो त सरकारले तिराउनु पर्थ्यो, त्यो तिराएन, त्यो सरकारको कमजोरी हो होइन। अब सर्वोच्चले त्यसमा चाहिँ अहिले पछिल्लो समयमा एउटा चाहिँ नि आदेश दिएको छ तिर्नुपर्छ भनेर। अब त्यो किसिमको सर्वोच्चले पहिल्यै गरिदिएको भए यो झमेला प्रोलङ हुँदैन थियो होइन। अब त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि विप्लवले पनि खेल्ने ठाउँ पायो। अब अहिले विप्लव खेल्ने ठाउँमा पाउँदा पाउँदै ऊ चाहिँ नि के भने एउटा यो यस्तो रणनैतिक स्थितिमा आयो कि उसले राज्यसँग केही हदसम्म बार्गेन गर्न सक्ने अवस्था आयो। राज्यलाई उसले थ्रेट गर्यो, थ्रेट गरेपछि बाध्य भएर सिके राउतलाई चाहिँ नि पृथकतावादी यो केही पनि होइन, हुन त सिके राउतले हतियार उठाएको थिएन होइन, हतियार उठाउनु गलत हो। अनि उसले चन्दा पनि मागेको त्यस्तो बाहिर आएको छैन, त्यसै गरेर पब्लिकलाई उसले दुःख दिएको पनि अवस्था छैन, कुनै आन्दोलन चर्काएको पनि छैन। तर विप्लवको हेऱ्यो भने के हो त भन्दाखेरि न उसको इन्सर्जेन्सी भन्न मिल्छ, किन भन्दाखेरि उसले पब्लिकको एजेन्डालाई लिएर आएको छैन, पिपुलको कन्सर्नलाई उसले चाहिँ राज्यसँग बार्गेनिङ गरेको छैन। जसरी माओवादीले सुरुमा 40 बुँदे माग राखेर दिएको थियो, त्यस्तो जनतासँग सम्बन्धित भएको उसको माग त आएको छैन।
यो अहिले पछिल्लो समयमा जुन गतिविधि गरिरहेछन् विप्लव समूहले, जस्तो आज बन्दको आह्वान गरिरहेछ, अब प्रभाव भनेको अलिक न्यून देखिन्छ, विगतदेखि नै न्यून देखिन्छ। यो चाहिँ उसले के जनताको सेन्टिमेन्ट अथवा मनोविज्ञान के छ भनेर चेक गरिरहेको हो?
अब जनताको सेन्टिमेन्ट त यसबाट बिग्रने नै हो, किन भन्दाखेरि बन्दलाई कसैले पनि सपोर्ट गर्दैन। उसले शान्तिपूर्ण तरिकाले अवज्ञा गर्नु, शान्तिपूर्ण तरिकाले राज्यसँग बार्गेन गर्नु, आफ्नो माग राख्नु, त्यसलाई जनताले त्यति नराम्रो मान्दैन। तर जब जनतालाई चाहिँ नि उसको काम गर्ने, उसको रोजीरोटी, अहिले तपाईँको कति स्कुलहरू बन्द भए, कति बच्चाहरू चाहिँ नि स्कुल जान सकेका छैनन् होइन, त्यसै गरेर कति अफिसहरू बन्द भए होलान्, मान्छेलाई आवत जावतको समस्या छ, सार्वजनिक यातायातको समस्या छ। यो चिजहरू चाहिँ नि के भने प्रिय कदम हुन सक्दैन जनताको निम्ति। यो कुरो के भने जसले जनताको निम्ति राजनीति गरेको छ अथवा त्यसको निम्ति म लडेको हुँ भनेर भन्छ, त्यसले यस्तो किसिमको बाटो लिनु यो गलत हो। तर उनीहरूले यसलाई कसरी जस्टिफाई गर्छन् भने यो हाम्रो बाध्यता हो भनेर होइन। अब बाध्यता हो भने कसको निम्ति बाध्यता? उसको निम्ति बाध्यता हो कि जनताको निम्ति हो? यो जनताको निम्ति गरिएको बन्द हो कि करको निम्ति अथवा चाहिँ नि चन्दा असुलीको निम्ति अथवा राज्यलाई थ्रेट दिनको निम्ति, राज्यलाई गलाउनुको निम्ति गरिएको हो?
हामी कहाँ अहिले देखिएका समस्याहरू जस्तो हामी विभिन्न विश्लेषण गर्छौँ नि बेला बेलामा, यो बाहिरबाट आयातित हो अथवा कसैले उचालिरहेको छ भनेर भन्ने गर्छौँ नि, यो अहिले देखिएका यी समस्या हाम्रा नितान्त आन्तरिक या मौलिक जे भनौँ ती हुन् कि अथवा नेपाललाई अलिकति अस्थिर राख्न र अन्तर्राष्ट्रिय स्तरका जो जति पनि स्वार्थहरू छन् त्यसलाई पुरा गर्नको लागि यहाँ अलिकति अस्थिरता कायम गर्नको लागि कतैबाट चलखेल भइरहेको अवस्था हो?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। यसमा मुख्य हामीले के भने यो जियोपोलिटिक्सलाई हेर्नुपर्छ। हामी यस्तो जियोपोलिटिकल सिचुएसनमा छौँ जहाँ चाहिँ नि के भन्दाखेरि चिनलाई कमजोर बनाउनुको निम्ति पनि खेल्ने ठाउँ यही हो, भारतलाई कमजोर गराउनको निम्ति खेल्ने ठाउँ पनि यही नै हो, किनभने हामी बफर उसमा छौँ। अब यसमा चाहिँ नि के भन्दाखेरि अनि हाम्रो जातित्व चाहिँ नि जुन किसिमको हाम्रो डेमोग्राफिक प्याटर्न छ जनजातिहरूको, त्यो नै आफ्नै किसिमको एकदमै बृहत छ है। झन्डै हामी 125 जात जातिहरू छौँ, 100भन्दा बढी भाषा बोलिन्छ यो कन्ट्रीमा, यति सानो कन्ट्रीमा। भनेपछि यो हिसाबले हेऱ्यो भनेदेखि के भने यहाँ प्ले गर्ने ठाउँ जति पनि छ, राष्ट्रियतालाई नै यहाँ चाहिँ विभिन्न किसिमले परिभाषा गरिन्छ। हिजो कि अस्ति मात्रै फेसबुकमा मैले देखिरहेको थिएँ, हाम्रो एउटै राष्ट्रिय स्वार्थ हुन सक्दैन भनेर। अब त्यस्तो किसिमको कुरा आयो भनेदेखि डेफिनेटली हाम्रो राष्ट्रिय एकतामा असर पर्छ। अब यो राष्ट्रिय स्वार्थलाई खेलाउने तत्त्व के भन्दाखेरि विदेशीले खेलायो भने हाम्रो राष्ट्रिय तत्त्व त धुमिल हुन जान्छ। राष्ट्रिय तत्त्व एउटा चाहिँ नि सर्टेन ठाउँमा हामी आइडेन्टिफाई पनि गर्न सक्दैनौँ, पर्स्यु पनि गर्न सक्दैनौँ, त्यसलाई प्रमोट पनि गर्न सक्दैनौँ।
एउटा त्यस्तो अभियान या एउटा त्यस्तो नेतृत्व नेपालमा अहिलेको अवस्थामा जन्मिने या त्यो विकास हुने अवस्था छ कि छैन, जसले चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ एउटा खेल मैदान बनाउने प्रयास भइरहेछ जुन यहाँले विश्लेषण गरिरहनु भएको छ नि, अथवा अन्तर्राष्ट्रिय स्वार्थलाई पनि जितेर राष्ट्रिय स्वार्थलाई चाहिँ एकदमै बाँधेर अगाडि बढ्न सक्ने त्यो अभियान, त्यो नेतृत्व भनौँ या त्यो सन्दर्भ हामी कहाँ विकास हुने अवस्था छ कि छैन?
अब यसमा के भनिन्छ भने एउटा 100 वर्षमा एउटा राम्रो नेता जन्मिन्छ भन्छ है। अरू कति नेताहरू आउँछन् तर एउटा नेता स्थापित हुन्छ होइन। अब त्यो अवस्था त्यो 100 वर्षको उसमा चाहिँ नि हुने नेता सायद जन्मिसकेका पनि हुनसक्छ, सायद जन्मदै नजन्मेको पनि हुनसक्छ होइन, हुनसक्छ।
जन्मिनेवाला पनि हुनसक्छ।
अब यो चाहिँ नि के भन्दाखेरि त्यो समयले परिस्थितिले ऊ चाहिँ नि इमर्ज गर्ने हो, लिडरसिप इमर्ज हुने हो, त्यसलाई फेरि उठ्न दिँदैनन् त्यस्तो तत्त्वलाई होइन। अब त्यसमा चाहिँ नि के भन्दाखेरि कसरी आउँछ, को लिडर हुन्छ भन्ने चिज त्यो हालतले बनाउँछ। त्यो हालत अब कसरी आछ त्यो म पनि भन्न सक्दिनँ होइन। तर डेफिनेटली के हुन्छ त भन्दाखेरि द्वन्द्वहरू हुँदै गयो, समस्याहरू बल्झिँदै गयो, हुँदै गयो भने कसैले कुनै एजेन्डा यो मुलुकको निम्ति स्थापित गर्छ नै, यदि यो मुलुकको भाग्यमा छ भने, यसलाई स्थापित हुनु छ भने, यो बलियो बन्नु छ भने। यदि छैन भनेदेखि यो डेटोरिएट हुँदै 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 जान्छ। जस्तो पृथ्वीनारायण शाहले कुनै बेलामा यो मुलुकलाई एउटा बनाए होइन, त्यसपछि त कति राजाहरूले यसलाई त खालि यहाँ त खेली खाने भाँडो मात्रै बनायो नि त होइन। त्यसै गरेर लास्टमा गएर राजा महेन्द्रले केही चिज दिए, फेरि त्यसपछि फेरि हरायो, त्यसपछि त राज संस्था नै गयो। अब अहिले अरू आइरहेछन् होइन, अरूहरूमा कसैमा पनि त्यो किसिमको सोच, त्यो किसिमको चाहिँ मिलाउन सक्ने क्षमता, त्यो किसिमसँग चाहिँ मुलुकलाई अगुवाई गरेर लान सक्ने भिजन त्यो हामीले अहिलेसम्म देखाएको छैनौँ। र भोलि चाहिँ के भने जुनसुकै बादलमा पनि चाँदीको घेराहरू हुन्छ भन्छन् होइन, सायद चाँदीको घेरा कति बेला देखिन्छ भन्न सकिँदैन। कोही लिडर इमर्ज हुन सक्छ र हाम्रो चाहिँ यो नेसनको भाग्य पनि बदल्न सक्छ। हेरौँ, त्यो दिन कुरेर बस्ने हो, त्यो समय कुरेर बस्ने हो, त्यो हालतलाई कुरेर बस्ने हो।
त्यो अपेक्षा गरौँ। यही सकारात्मक भावबाट कार्यक्रमको अन्त्य गरौँ। यहाँसम्म आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद।
Thank you.
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो द्वन्द्व तथा सुरक्षा विश्लेषक डाक्टर उमेश भट्टराई। पछिल्ला समसामयिक राजनीतिक घटनाक्रम, त्यसबाट उत्पन्न हुन सक्ने सुरक्षा खतरा र द्वन्द्वको सम्भावना या त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्ते।